ओके, तहगत सरकारको अधीकार क्षेत्र। ओके, सरी, तहगत सरकारको अधीकार क्षेत्र र विवाद निरुपण, jurisdiction of hierarchy of government and settlement of dispute. नेपालको संविधान 2072 अनुसार नेपालको सङ्घीय शासन प्रणाली फेडरल सिस्टम अफ गभर्मेन्ट अपनाएको छ। यस प्रणाली अन्तर्गत शासन तीन तहमा विभाजित गरिएको छ: सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यी तीन तहका सरकारहरू आफ्नो संवैधानिक अधिकार क्षेत्रभित्र कार्य गर्छन् र संविधानले हरेक तहलाई स्वायत्त अटोनोमस अधिकार दिएको छ, तर तिनीहरूबीच सहकार्य, सहअस्तित्व र सहसम्बन्ध, कोअपरेसन, कोएक्जिस्टेन्स र कोअर्डिनेसन कायम रहनुपर्ने व्यवस्था गरेको छ। According to Constitution of Nepal 2015, Nepal has adopted a federal system of governance with three tiers of government: federal government, provincial government, local government. Each level of government exercises its powers with a constitution jurisdiction. The Constitution provides autonomy to each level while ensuring cooperation, coexistence, and coordination among them. तहगत सरकारको अधीकार क्षेत्र, jurisdiction of hierarchy of government, सङ्घीय सरकारको अधीकार क्षेत्र, जुरिडिक्सन अफ फेडरल गभर्नमेन्ट। संविधानको अनुसूची 5 अनुसार सङ्घीय सरकारका अधिकारहरू यस प्रकारका छन्: राष्ट्रिय सुरक्षा, सेना, प्रहरी, परराष्ट्र नीति, मौद्रिक नीति, बैंक तथा वित्तीय संस्था, नागरिकता, राष्ट्रियता, राष्ट्रिय ऊर्जा, सिँचाइ, वन, खानी, अन्तर्राष्ट्रिय व्यापार, वाणिज्य, यातायात, सङ्घीय कर, राजस्व प्रणाली। As per Schedule 5 of the Constitution, the federal government has jurisdiction over national security, defense and foreign affairs, monetary policy, banking and financial institutions, citizenship, immigration and nationality, national energy, irrigation, forests and mines, international trade, commerce and transportation, federal taxation and revenue system. भाग 5 मा राज्यको संरचना र शक्तिको बाँडफाँड सम्बन्धी दिएको छ। राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, जस्तै अवशिष्ट अधिकार भनेर धारा 58 दिएको छ। आर्थिक अधिकारको प्रयोग भनेर धारा 59 मा दिएको छ। आर्थिक अधिकारको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकारको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने, यसको कार्यान्वयन गर्नेछन्। सङ्घको साझा सूचीमा विषयमा र आर्थिक अधिकारका अन्य क्षेत्रमा प्रदेशलाई समेत लागू हुने गरी आवश्यक तीन मापदण्ड र कानुन बनाउन सक्नेछ। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो तहको बजेट बनाउनेछन् र प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय सङ्घीय कानुन बमोजिम हुनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्यायिक वितरणको व्यवस्था गर्नुपर्नेछ। त्यस्तो लाभको निश्चित अंश रोयल्टी, सेवा वा वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुन बमोजिम वितरण गर्नुपर्नेछ। सङ्घ, प्रदेश र स्थानीय तहको प्राकृतिक स्रोतको उपयोग गर्दा स्थानीय समुदायले लगानी गर्न चाहेमा लगानीको प्रकृति र आकारको आधारमा कानुन बमोजिम अंश लगानी गर्न प्राथमिकता दिनुपर्नेछ। वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ।
त्यस्तो सहायता र ऋण लिँदा देशको समष्टिगत आर्थिक स्थायित्व हुने गरी लिनुपर्नेछ। सङ्घ, प्रदेश र स्थानीय तहको बजेट, खाता व्यवस्थापन तथा अन्य वित्तीय अनुशासन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। राजस्वको बाँडफाँड। सङ्घ, प्रदेश र स्थानीयले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन ती स्रोतबाट राजस्व उठाउन सक्नेछ र साझा सूचीभित्रको विषयमा कुनै पनि तहको सूचीमा नपरेका नियममा कर लगाउने र राजस्व उठाउने व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था मिलाउनेछ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुनेछ। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ। प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा प्रदेश कानुन बमोजिम वित्तीय समानीकरण अनुदान वितरण गर्नेछन्। नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, समपूरक अनुदान वा अन्य प्रयोजनका लागि दिने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्नेछ। राजस्व बाँडफाँड सम्बन्धी सङ्घीय ऐन बनाउँदा राष्ट्रिय नीति, राष्ट्रिय आवश्यकता, प्रदेश र स्थानीय तहको स्वायत्तता, प्रदेश र स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा र उनीहरूलाई प्रदान गरिएको आर्थिक अधिकार, राजस्व उठाउन सक्ने क्षमता र राजस्वको सम्भाव्यता र उपयोग विकास निर्माणमा गर्नुपर्ने सहयोग, क्षेत्रीय सन्तुलन, गरिबी र असमानताको न्यूनीकरण, वञ्चितीकरण अन्त्य, आकस्मिक कार्य र अस्थायी आवश्यकता पुरा गर्न सहयोग गर्नुपर्ने विषयमा ध्यान दिनुपर्नेछ। प्रदेश सरकार, प्रोभिन्सियल जुरिडिक्सन। प्रदेश सरकारले प्रदेशभित्रका सामाजिक, आर्थिक र प्रशासनिक विषयमा अधिकार प्रयोग गर्छ। मुख्य अधिकारहरू अनुसूची 6 र संयुक्त अधिकार क्षेत्र सेड्युल 7 मा छन्, जस्तै प्रदेश कानुन निर्माण र कार्यान्वयन, शिक्षा, स्वास्थ्य, कृषि, यातायात, प्रदेश कर राजस्व, प्रदेश प्रहरी, प्रशासनिक सेवा, प्रदेश स्तरीय योजना र विकास। The provincial government exercise authority within the province and social, economic and administrative matters. Key powers defined Schedule 6 and 7, including the making, the implementing provincial laws. Education, health, agriculture and transportation, provincial taxes and revenues, provincial police and civil service, provincial planning and development. यो अनुसूची 6 सम्बन्धी प्रदेशको अधिकार क्षेत्र दिएको छ। प्रदेश प्रहरी, प्रशासन र शान्ति सुरक्षा, नेपाल राष्ट्र बैङ्कको नीति अनुरूप वित्तीय संस्थाको सञ्चालन, सहकारी संस्था, केन्द्रको वैदेशिक अनुदानको सहयोग, रेडियो, एफएम, टेलिभिजन सञ्चालन, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन, कृषि आयकर, सेवा शुल्क, दस्तुर दण्ड, जरिवाना, प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा, प्रदेश तथ्याङ्क, प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सेवा, परिवहन, प्रदेश विश्वविद्यालय र उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी, प्रदेशभित्रको व्यापार, प्रदेश लोकमार्ग, प्रदेश अनुसन्धान ब्युरो, प्रदेश सरकारी कार्यालयको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषय, प्रदेश लोकसेवा आयोग, भूमि व्यवस्थापन, जग्गाको अभिलेख, खानी अन्वेषण र व्यवस्थापन, भाषा, लिपि, संस्कृति, ललितकला र धर्मको संरक्षण र प्रयोग, प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन, कृषि तथा पशु विकास, कल कारखाना औद्योगिकरण, व्यापार व्यवस्थापन, जग्गाको अभिलेख, खानी अन्वेषण र व्यवस्थापन, भाषा, लिपि, संस्कृति, ललितकला र धर्मको संरक्षण र प्रयोग, प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन, कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार, व्यवसाय, यातायात, गुठी व्यवस्थापन। सङ्घीय कार्यपालिका, मन्त्रीपरिषदको गठन, प्रधानमन्त्री तथा मन्त्रीपरिषद रिक्त हुने अवस्था, सङ्घीय संसदको सदस्य नभएको व्यक्ति, नेपाल सरकारको कार्य सञ्चालन। स्थानीय सरकार। स्थानीय सरकारले गाउँपालिका, नगरपालिका र महानगरपालिका स्थानीय शासन सञ्चालन गर्छ। मुख्य अधिकार अनुसूची 8 र संयुक्त अधिकार क्षेत्र 9 मा छन्, जस्तै स्थानीय विकास, पूर्वाधार निर्माण, पानी सरसफाई, सडक, कृषि विकास, जन्म मृत्यु विवाह दर्ता, स्थानीय कर उठाउने, बजेट व्यवस्थापन, सामुदायिक विद्यालय, स्वास्थ्य चौकी, सहकारी। The local government governs municipalities and rural municipalities. Major powers are listed Schedule 8 and 9. Local development and infrastructure, water supply, sanitation, roads, agriculture, registration of birth, death and marriage, local taxation and budget management, community schools, health posts and cooperatives. प्रदेश सरकारको सूची अनुसूची 6 मा छ। यो मैले अघि नै प्रस्तुत गरेँ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची दिएको छ। त्यस्तै गरेर अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची दिएको छ र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची दिएको छ। तहगत विवाद समाधान, settlement of disputes among the governments. सङ्घ, प्रदेश र स्थानीय तह बीच अधिकारको प्रयोगमा विवाद उत्पन्न हुन सक्छ। त्यस्ता विवाद समाधानका निम्ति निम्न उपायहरू व्यवस्थापन गरेको छ। संवैधानिक निकायद्वारा समाधान। सङ्घीय विवादहरू संवैधानिक अदालत, कन्स्टिट्युसनल कोर्ट वा सर्वोच्च अदालतले व्याख्या गर्छ। संवाद र समन्वय। सङ्घ र प्रदेश स्थानीय तहबीच अन्तर सहकारी समन्वय परिषद, इन्टर गभर्मेन्टल कोअपरेसन कोअर्डिनेसन काउन्सिलद्वारा सहमति खोजिन्छ। संविधानको व्याख्या, संविधानको अर्थ र अधिकार क्षेत्र विवाद अन्तिम निर्णय सर्वोच्च अदालतले गर्छ। यो संविधानको धारा 128 मा उल्लेख गरेको छ। Disputes may arise among the federal, provincial and local governments regarding the exercise of the powers. The Constitution provides the following mechanism for settlement. Constitutional or judicial settlement. Dispute of constitutional nature are resolved by a constitutional bench of the Supreme Court. Coordination and dialogue. The Intergovernmental Coordination Council facilitates dialogues and consensus among the three levels of government. Interpretation by Supreme Court. The Supreme Court has the final authority to interpret the Constitution and determine jurisdictional disputes. Article 128. नेपालको संविधान 2072 को धारा 128 मा सर्वोच्च अदालतको व्यवस्था गरेको छ। नेपालमा एक सर्वोच्च अदालत हुनेछ, सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ। यस संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालत मातहत रहनेछन्। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुनेछ। नेपालको सङ्घीय अभ्यासमा चुनौतीहरू, challenge of federal practice in of Nepal. अधिकार क्षेत्रको अस्पष्टता, दोहोरो प्रयोग, स्रोत र साधनको असमान वितरण, कानुनी तालमेलको अभाव, राजनीतिक हस्तक्षेप र संस्थागत कमजोरी। Ambiguity and Overlap in the jurisdiction, unequal distribution of resource, lack of legal harmonization, political interference and institutional weakness. तहगत सरकारको अधिकार क्षेत्र स्पष्ट रूपमा बाँडिनु र विवाद समाधानको उचित संयन्त्र हुनु सङ्घीय प्रणालीको सफलता र स्थानीयको लागि आवश्यक छ। यसले सुशासन, सेवा प्रवाह र जनसहभागिता सुनिश्चित गर्छ। A clear distribution of jurisdiction and effective dispute settlement mechanism are the vital for the success and stability of the federal system. They ensure good governance, efficient service delivery, and meaningful public participation. Okay, it's all about jurisdiction of hierarchy of government and settlement of dispute. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. Let's now. Bye bye. See you again.